पहिलो कुरो त यो नापी ऐन 19 र भूमि ऐन 21लाई चाहिँ बदलेर अब नयाँ ऐन बनाउनुपर्छ भन्ने कुरो चाहिँ उठाइयो र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 11वटा ऐनहरू नयाँ बनाउने भनेर निर्देशन
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पनि गर्नुभएको छ। त्यो मध्ये भूमि ऐन पनि पर्छ। हामीले यो ऐन बनाउनको निम्ति एउटा समिति पनि बनाएका छौँ। हिजो अस्तितिर समिति बनाएका छौँ। त्यो समितिले अब विज्ञहरू हायर गरेर अब 1-2 महिना लाग्ला, 3 महिना लाग्ला, पहिला ड्राफ्ट गर्छ र त्यो ड्राफ्ट गरिसकेपछि हामी सरकारवाला सबैलाई छलफल गरेर अनि त्यसलाई अन्तिम रूप दिएर मात्रै क्याबिनेट हुँदै पार्लियामेन्टतिर पठाउँछौँ। नापी ऐन चाहिँ हाम्रो ड्राफ्ट भइसकेको छ, नयाँ ऐनै ड्राफ्ट भइसकेको छ। अब त्यसलाई हामी मन्त्रालयमा छलफल गरेर त्यसपछि ओपन गर्छौँ, सबैका सुझाव लिने कामतिर अगाडि जान्छौँ। यो रियल इस्टेट उद्योगको अवस्थालाई हेर्ने हो भने अन्यत्र मुलुकमा हेर्ने हो भने यो प्रतिष्ठित उद्योगको रूपमा विकास भएर गएका छन्। तर हाम्रो मुलुकको सन्दर्भमा भन्ने हो भने अझै हामी प्रतिष्ठित उद्योगको रूपमा देखा परिसकेको अवस्था चाहिँ छैन। हाम्रो सुरुवात अथवा पनि ढिलै भयो। हुन त यहाँ 30 वर्ष नाघिसकेछ, 30 वर्ष नाघिसकेछ। यो गणतन्त्र आउनुभन्दा पनि धेरै पहिला रहेछ। तर पनि हामीले अन्यत्रको तुलनामा हामी पछि नै छौँ। र अझै साँच्चै यो घर जग्गा व्यवसाय गर्ने अथवा घर जग्गा आवास व्यवसाय गर्ने हाम्रा निकायहरूले देश र जनताको निम्ति राम्रो काम गर्छन् भन्ने सन्देश अझै छर्न सकिएको अवस्था चाहिँ छैन। बुझाइ के छ भने घर जग्गा व्यवसाय गर्नेहरूले आफ्नो फाइदाको निम्ति गरेका हुन्, हाम्रो निम्ति होइन भन्ने छ। यसलाई चिर्न जरुरत छ। यो चिराइको कमी छ, मैले आफूले अनुभूति गरेको।